त्यतिखेर तत्कालीन राजा ज्ञानेन्द्रको क्यारिकेचर मैले गर्थेँ। अनि अप्ठ्यारा देशवासीहरू, 21औँ शताब्दीको प्रजातन्त्र गणतन्त्र हो भन्ने बुझी बक्सनाले अप्ठ्यारोमा परिबक्सेका छौँ, जय नेपाल भनेर मैले क्यारिकेचरहरू गर्थेँ। अनि त्यो भएपछि बिस्तारै बिस्तारै साथीहरूले के के गर्दा गर्दै त्यो मुभमेन्टको बिचमा चाहिँ जनताको छोरो राजा राजेन्द्र, जनताको छोरो राजा राजेन्द्र भन्न थाल्नुभयो स्टेजमा बोलाउँदैखेरि पनि। एउटा मैले प्रधानमन्त्री कप भनेको थिएँ होइन, त्यो चाहिँ के थियो भने हाम्रो राष्ट्रिय खेल परिवर्तन गऱ्यौँ, डन्डी बियोबाट चाहिँ कुर्सी दौड बनाऊँ, कमसेकम पछिसम्म काम लाग्छ, जानिन्छ केही भनेर। अनि नेसनल च्याम्पियनसिप चाहिँ प्रधानमन्त्री कप हुन्छ भनेर साकिराले वर्ल्ड कपको गीत गाउनु भएपछि मैले त्यो प्यारोडी बनाएको थिएँ। अहिलेसम्म पनि धेरै साथीहरूले त्यो चाहिँ सुन्न चाहना राख्नुहुन्छ प्रधानमन्त्री कपको गीत। कङ्ग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकिपा हो, कङ्ग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकिपा हो, त्यो कुर्सी छोड मलाई दे, मैलाई ठुलो बनाइदे, राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Singha Durbar, राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Baluwatar. 6 वर्ष जतिको हुँदाखेरि हाम्रो एकजना बडाबाले चाहिँ भैँसी लिएर आउनुभएको, अनि भैँसी चाहिँ खोलामा बाढी आएको, बाढीमा तार्न खोज्दा भैँसी बगाइदियो खोलाले। अनि त्यसमा मैले एउटा गीत गाउँथेँ। बडाबा चाहिँ आउनुभएछ एक दिन होइन, यता आएर अनि त्यहाँदेखि आमालाई सोध्नुभयो, माइली कान्छो कहाँ छ भन्नुभएछ। त्यहाँदेखि भित्र होला भनेपछि ओए कान्छो आइज भनेर बोलाउनु भयो होइन। गएपछि अनि त गीत त राम्रो गाउँछ सरे भन्नुभयो। अनि भएपछि भनेपछि अनि मैले यसो गरेँ होइन, अनि त्यहाँदेखि लगा त भन्नुभयो। अनि मैले चाहिँ आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर भनेर गाएँ। यो होइन अर्को गाना मेरो बारेमा गाएको बनाएको छ सरे नि तैँले भन्नुभयो। अनि त्यो चाहिँ होइन गाउन डराइरहेको थिएँ, गाकी गा पार्नुभयो। अनि मैले गाएँ होइन। अनि हाम्रो बडाको नाम चाहिँ राजमणि थियो। अनि राजमणिले भैँसी ल्याए क ख ग खोलामा बगाए चरी चुचेच भन्ने थियो। त्यो चाहिँ सानो हुँदैखेरि। अनि त्यसपछि हाम्रो ठ्याक्कै बडाबाको चाहिँ यति लामो जुङ्गा थियो होइन। अनि त्यो जुङ्गाको विषयमा पनि मैले गीत बनाएको थिएँ त्यतिखेर। ए मेरो हजुर गीत चलिरहेको थियो। अनि त्यतिखेर मैले प्यारोडी बनाएको चाहिँ, बगरको ढुङ्गा हौ कि बडाउको जुङ्गा हौ कि सुकेको हौ कि गोबर ए मेरो लबर, पानी आएन पानी आएन पानी आएन पानी आएन, मेरो घरको धारोबाट पानी आएन, मेलम्चीको पानी ल्याउने बच्चा बन्धन थियो, जारको पानी किन्नु पर्दा यो मन रुने भयो, भाँडा माझ्न लुगा धुन पानी भएन, पानी आएन पानी आएन, काठमाडौँको धारोबाट पानी आएन।
नमस्कार, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न मिडिया यतिखेर हेरेर बसिराख्नु भएको छ। म कार्यक्रम सञ्चालक महेश पाण्डे। हामीले प्रस्तुत गर्ने विषयवस्तुहरू विभिन्न खाले हुने गर्छन्। कहिले कलाकारिता क्षेत्र, कहिले हास्य विधा, कहिले विभिन्न चर्चित विषयवस्तुमाथि हामी चर्चा परिचर्चा गर्ने गर्छौँ। आज हामी हास्य विधातर्फ केन्द्रित हुँदैछौँ र आज हामीसँग कुराकानी गर्नुको लागि हास्य कलाकार राजा राजेन्द्र हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। दाइ नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार सबैलाई, तपाईँलाई धन्यवाद।
राजा राजेन्द्र भनेर चिनिराख्दाखेरि हास्य कलाकारको रूपमा एउटा छुट्टै नाम भइसकेको छ। कस्तो लाग्छ आफूलाई हास्य कलाकारको रूपमा परिचित गराइराख्दाखेरि?
यो एक किसिमको एउटा सन्तुष्टि पनि हुन्छ, एउटा जिम्मेवारी बोधको साथमा काम गर्न पाइन्छ, कतिपय चिजहरू भन्नुपर्ने चिजहरू भन्न पाइन्छ। सँगसँगै एउटा एक लेभलको प्रेसर चाहिँ हुन्छ। स्थापित भइसकेपछि चाहिँ त्यसका चाहिँ धेरै प्रेसरहरूका फ्याक्टरहरू पनि रहन्छ। त्यसमाथि पनि अहिले हाम्रो नेपाली समाज चाहिँ सामाजिक रूपमा असहिष्णु बन्दै गएको छ। सानो सानो विषयहरूमा ठुला ठुला गालीहरू आउने गर्छन् आजभोलि। त्यसले गर्दाखेरि अब हास्यव्यङ्ग्य जस्तो सबैलाई चिमोट्दै हिँड्ने काम हो यो। हास्यव्यङ्ग्य भने चाहिँ एउटालाई पनि चिमोट्ने, अब त्यही चिमोटेको चिज चाहिँ मन परेको बेलामा गरेर हाँस्छ मान्छे, त्यही चिमोट्दाखेरि, अनि मन परेन भने चाहिँ किन चिमोटिस् भनेर रिसाउँछ होइन। यो चिज चाहिँ त्यसले गर्दाखेरि एक खालको चुनौती त छ अहिले।
जसो तपाईँ विशेष गरी स्टेजमा तपाईँको प्रस्तुति हामीले धेरै हेरेका छौँ होइन, त्यो कसरी निकाल्नुहुन्छ, कसरी सोच्नुहुन्छ म यसरी प्रस्तुत हुन्छ कि त्यहाँ पुगेपछि तत्काल आउने हो कि अथवा पहिले प्रिपेयर अथवा म आज यो कुरा गर्छु भने कसरी आउँछ?
त्यो चाहिँ पहिले नै एक लेभलमा पहिले नै तयार भएको हुन्छ। अर्को चाहिँ फेरि परिस्थितिले त्यहीँनिर थप्ने चिजहरू पनि बनाउँछ, जसले गर्दाखेरि एउटै कन्टेन्ट पनि फरक फरक ठाउँमा प्रस्तुत गर्दा फरक फरक बन्न जान्छ। त्यो चाहिँ अर्को चिज हो। तर मेन्टल्ली पहिले चाहिँ तयार त हुनैपर्छ, किनभने कमेडी भनेको यस्तो चिज हो जहाँ चाहिँ सानो माइक्रो सेकेन्डको चाहिँ फरकले चाहिँ अन्तर पारिदिन्छ त्यसमा आउने प्रतिक्रियामा। त्यसले गर्दाखेरि धेरै तयारी त चाहिन्छ, यसमा अभ्यास चाहिने कुरा हो।
जसो हास्य विधामा पनि अझ विशेष गरी हामीले देखिरहेको हुन्छौँ राजनीतिक रूपमा चाहिँ प्रहार गर्दाखेरि अझ मजा मानिरहेको हो कि अब मजा भनौँ कि अथवा यसलाई चाहिँ सन्देश भनौँ के भनौँ, कसरी परिभाषित गरौँ होइन, दर्शकले हाँस्छन् क्यारे। यो किन राजनीतिक व्यङ्ग्यमा चाहिँ अलिक बढी चाहिँ जनताको चासो हुन्छ जस्तो लाग्छ?
त्यो समाजले चाहिँ हास्यव्यङ्ग्य र रुचिलाई निर्धारण गर्दो रहेछ। जस्तो इन्डियामा जाने हो भने इन्डियामा चाहिँ सिनेमा र क्रिकेटमा चाहिँ बढी रुचि राख्छ मान्छेहरूले। पश्चिमा देशहरूमा जाने हो भने यौनमा अलि बढी उनीहरूको चाहिँ हास्यव्यङ्ग्य केन्द्रित भएको देखिन्छ। हाम्रोमा चाहिँ राजनीतिक सङ्क्रमणकै यो चरणमा छ र राजनीतिले देश बिगारिरहेको छ र यही राजनीतिले देश बनाउनुपर्छ भन्ने त्यो चेत चाहिँ जनतामा पनि भएको हुनाले गर्दा राजनीतिक विषयहरूमा व्यङ्ग्य गर्दा, राजनीतिक विषयहरूमा प्रस्तुत गर्दाखेरि चाहिँ अलि बढी चोटिलो र स्वादिलो महसुस गर्नुहुन्छ।
जस्तो म एउटा तपाईँलाई कुनै आफूलाई चित्त बुझेको होइन हाम्रा दर्शकबिनलाई चाहिँ एउटा प्रस्तुति राखिदिन अनुरोध गर्न चाहेँ। हुन त स्टेजमा गइरहँदा यहाँ गइरहँदा अलिकति छुट्टै फिल होला तपाईँलाई होइन, तैपनि राखिदिनुहोस्, म अन्य कुराहरू फेरि।
धेरै दर्शकहरूले मन पराउनु भएको चाहिँ एउटा मैले प्रधानमन्त्री कप भनेको थिएँ होइन। त्यो चाहिँ के थियो भने हाम्रो राष्ट्रिय खेल परिवर्तन गऱ्यौँ, डन्डी बियोबाट चाहिँ कुर्सी दौड बनाउँ, कमसेकम पछिसम्म काम लाग्छ, जानिन्छ केही भनेर। अनि नेसनल च्याम्पियनसिप चाहिँ प्रधानमन्त्री कप हुन्छ भनेर साकिराले वर्ल्ड कपको गीत गाउनु भएपछि मैले त्यो प्यारोडी बनाएको थिएँ। अहिलेसम्म पनि धेरै साथीहरूले त्यो चाहिँ सुन्न चाहना राख्नुहुन्छ, प्रधानमन्त्री कपको गीत। कङ्ग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकिपा हो, कङ्ग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकिपा हो, त्यो कुर्सी छोड मलाई दे, मैलाई ठुलो बनाइदे, राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Singha Durbar. राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Baluwatar.
निकै राम्रो वाक्का वाक्का भन्ने गीत चाहिँ सकिरहेको निकै फेमस भएको थियो। यसमा तपाईँले आफ्नो किसिमको एउटा चाहिँ शब्द हालेर चाहिँ निकै राम्रो पनि बनाउनु भएको छ। जसो मलाई अलिकति दाइको पृष्ठभूमिलाई जोड्न मलाई, दाइको घर कहाँ?
मेरो झापा झापा झापा। म जन्मेको चाहिँ पाँचथरमा हो। 5 कक्षासम्म म पाँचथर पढेँ, त्यसपछि हामी झापा सर्यो, नागरिकता झापाको छ।
हजुर, अनि यो कलाकारिताको क्षेत्रमा चाहिँ कसरी आउने सोच बन्यो दाइको?
कलाकारितामा सोचेर आएको होइन, अचानक आएको हो। मैले कलेजको प्रोग्राममा चाहिँ एउटा प्रस्तुति राख्नु पऱ्यो भनेको कार्यक्रम सञ्चालन गर्नेले चाहिँ प्रोग्राम सुरु भएपछि त पाउँदैन भाइ, अगाडि नै गर्छौ भने गर भनेर उहाँले भन्नुभयो। अनि ल त भनेर अब कलेजको प्रोग्राममा त सुरुमा सबभन्दा धेरै विद्यार्थी हुने, बिस्तारै गर्दै जाने हो, गर्छु नि त भनेर पहिलोचोटि गरेँ मैले। त्यो गरेपछि त्यही दिन पनि नाइट सिफ्टको पनि प्रोग्राम छ, त्यसमा पनि बस्देऊ भाइ भन्नुभयो त्यहाँ। अनि डे सिफ्ट पढ्दाखेरि चाहिँ हामीलाई जाडो भनेको दिउँसो चाहिँ घाम लाग्ने काठमाडौँमा, मङ्सिरतिर चाहिँ, अनि सर्ट मात्रै लगाएको छु, हुँदैन म बेलुका गर्दिनँ भन्दाखेरि त्यसो भए भाइ हामी ज्याकेट किनिदिन्छौँ भनेर अनि भ्रिकुटी मण्डप गएर एउटा ज्याकेट किनेर ल्याइदिनु भयो। ज्याकेट लाएँ मैले, मेरो पहिलो कमाइ त्यो ज्याकेट, पहिलो प्रस्तुति थियो। त्यो गर्दाखेरि मैले यसै देख्दाखेरि रहरले गरेको थिएँ, तर त्यसपछि निरन्तर त्यही प्रोग्राम चाहिँ अन्त पनि गरिदेऊ भाइ भनेर सबैतिर प्रस्ताव आउँदा आउँदै म हास्यव्यङ्ग्यमा आइपुगेँ। खास मेरो हास्यव्यङ्ग्यमा आउने भन्ने रुचि होइन, थिएन।
ए भनेपछि एउटा संयोग भनौँ अथवा साथीहरूको मागले चाहिँ तपाईँको मनमा त्यो पैदा गरिदियो।
हजुर,
यसमा कतिको सन्तुष्ट हुनुहुन्छ यो पेसामा लागि?
म सन्तुष्ट नै छु। म किनभने सामान्यतया सन्तुष्टै रहने खालको मान्छे हो। म अप्ठ्यारोहरूलाई पनि हाँसेरै फेस गर्नुपर्छ भन्ने विश्वास गर्छु। जस्तो हामी गेमहरू खेल्छौँ, जति पनि गेमहरू हुन्छ, गेम चाहिँ अप्ठ्यारो हुन्छ, त्यसले गर्दा आनन्द आउँछ।
त्यस्तै म जिन्दगीमा पनि अप्ठ्यारोहरू आयो भने त्यो चुनौतीलाई चिर्दाखेरिको मजा चाहिँ विशेष सन्तुष्टि गर्न लायक हुन्छ। त्यो हिसाबले हेर्दाखेरि हास्य व्यङ्ग्यमा एक किसिमको चुनौती भइरहन्छ निरन्तर, त्यो चुनौतीलाई फेस गरिरहँदाखेरि मजा आइरहन्छ, त्यसले गर्दा सन्तुष्ट नै छु म।
जस्तो यो हास्य विधातिर लाग्नुभन्दा अगाडि के थियो तपाईँको सोच, भनौँ जुन अध्ययनको सिलसिलामा हुनुहुन्थ्यो, अरू केही थियो, केही बन्ने थियो कि के थियो?
थियो त्यो त म स्कुल पढ्दासम्म म राम्रो विद्यार्थी हो। अप्सनल म्याथमा 51 आयो मेरो, नेपालीमा 59 आयो, तैपनि डिस्टिङसनको छेउछाउ मेरो नम्बर। सरकारी स्कुल पढेको मान्छे हुँ म। म स्कुल पढ्दासम्म ब्रिलियन्ट स्टुडेन्ट थिएँ। सरहरूले पनि पढाउँदै जाँदाखेरि कुनै ठाउँमा कन्फ्युज हुनुभयो भने ओइ पोखरेल हेर त यो यही हो भनेर सोध्नुहुन्थ्यो। त्यो लेभलको चाहिँ स्टुडेन्ट थिएँ। त्यसले गर्दाखेरि डाक्टर, पाइलट, इन्जिनियर होइन भन्ने साइन्स पढ्नै काठमाडौँ गएको थिएँ। तर जब अप्सनल म्याथमा 51 नम्बर आयो त्यसपछि मैले जोड घटाउ भएको चाहिँ केही पनि पढ्दिनँ भन्ने चाहिँ कसम खाएँ मनमा। र मैले बुवालाई भने कि म जोड घटाउ भएको केही पनि पढ्दिनँ भनेपछि के पढ्छ भने चाहिँ जोड घटाउ नभएको त आर्ट्स हुँदो रहेछ, म त्यही पढ्छु भनेर म आर्ट्स पढ्न गएँ। त्यो बेलासम्म पनि कलाकारिता गर्छु भन्ने चाहिँ थिएन। तर मैले फेरि त्यो प्यारोडीहरू, गीतहरू रमाइलो पहिले पनि गर्दो रहेछु। अब जस्तो म स्कुल पढ्दैखेरि सानो हुँदाखेरि म 6 वर्ष जतिको हुँदाखेरि हाम्रो एकजना बडाबाले चाहिँ भैँसी लिएर आउनुभएको। अनि भैँसी चाहिँ खोलामा बाढी आएको, बाढीमा तार्न खोज्दा भैँसी बगाइदियो खोलाले। अनि त्यसमा मैले एउटा गीत गाउँथेँ। बडाबा चाहिँ आउनुभएछ एक दिन होइन, यता आएर अनि त्यहाँदेखि आमालाई सोध्नुभयो, माइली कान्छो कहाँ छ भन्नुभएछ। त्यहाँदेखि भित्र होला भनेपछि ओइ कान्छो आइज भनेर बोलाउनु भयो होइन। गएपछि अनि त गीत त राम्रो गाउँछस् अरे भन्नुभयो। अनि भएपछि भनेपछि अनि मैले यसो गरेँ होइन। अनि त्यहाँदेखि लगा त भन्नुभयो। अनि मैले चाहिँ आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर भनेर गाएँ। यो होइन अर्को गाना मेरो बारेमा गाएको बनाएको छ सरे नि तैँले भन्नुभयो। अनि त्यो चाहिँ होइन गाउन डराइरहेको थिएँ, गाकी गा पार्नुभयो। अनि मैले गाएँ होइन। अनि हाम्रो बडाको नाम चाहिँ राजमणि थियो। अनि राजमणिले भैँसी ल्याए क ख ग खोलामा बगाए चरी चुचे च भन्ने थियो। त्यो चाहिँ सानो हुँदैखेरि। अनि त्यसपछि हाम्रो ठ्याक्कै बडाबाको चाहिँ यति लामो जुङ्गा थियो होइन। अनि त्यो जुङ्गाको विषयमा पनि मैले गीत बनाएको थिएँ त्यतिखेर। ए मेरो हजुर गीत चलिरहेको थियो। अनि त्यतिखेर मैले प्यारोडी बनाएको चाहिँ, बगरको ढुङ्गा हौ कि बडाउको जुङ्गा हौ कि सुकेको हौ कि गोबर ए मेरो लबर।
ओके, निकै रमाइलो भइरहेछ तपाईँसँग कुराकानी गर्दाखेरि। मलाई अलिकति सोध्न मन लाग्यो, जस्तो राजा राजेन्द्र, राजेन्द्र जोड्नु भएको छ होइन तपाईँले, त्यो के हो अर्थ यसको मलाई भनिदिनुहोस् न।
यो राजा चाहिँ यो बिचमा थोरै विज्ञापन गरौँ है। साउन 24 गतेदेखि भुवन चन्दले निर्माण गर्नुभएको, नेपालको पहिलो नायिकाले निर्माण गर्नुभएको चलचित्र साइन हो, जसमा मैले पनि अभिनय गरेको छु। उक्त चलचित्र हल हलमा लाग्दैछ, मौका मिलेसम्म हेरिदिनु होला। कसरी आयो भने गणतन्त्रको आन्दोलन चलिरहँदाखेरि मैले 58 सालदेखि हास्यव्यङ्ग्य सुरु गरेँ। अनि त्यतिखेर तत्कालीन राजा ज्ञानेन्द्रको क्यारिकेचर मैले गर्थेँ। अनि अप्ठ्यारा देशवासीहरू, 21औँ शताब्दीको प्रजातन्त्र गणतन्त्र हो भन्ने बुझी बक्सनाले अप्ठ्यारोमा परिबक्सेका छौँ, जय नेपाल भनेर मैले क्यारिकेचरहरू गर्थेँ। अनि त्यो भएपछि बिस्तारै बिस्तारै साथीहरूले के के गर्दा गर्दै त्यो मुभमेन्टको बिचमा चाहिँ जनताको छोरो राजा राजेन्द्र, जनताको छोरो राजा राजेन्द्र भन्न थाल्नुभयो स्टेजमा बोलाउँदैखेरि पनि। अनि पछि कतै कसैले भेट्दाखेरि तपाईँ राजा राजेन्द्र होइन भन्दा म राजेन्द्र, राजा राजेन्द्र हो, मैले सुनेको छु, हेरेको छु तपाईँको प्रोग्राम भन्ने भयो। अनि सबैले राजा राजेन्द्र भनेर चिन्न थालेपछि अनि त्यो नाम चाहिँ मैले ल ओके भनेर यो मेरो कामले दिएको नाम हो भन्ने हिसाबले राजा स्वीकार गरेँ। खास मेरो राजेन्द्र पोखरेल।
ए, भनेपछि देशमा राजा गइराख्दाखेरि नयाँ राजा आयो।
राजा चाहिन्छ नै भने यही राजा छँदैछ भन्ने हिसाबले साथीहरूले बोलाउँदाखेरि पनि भन्थे भन्न चाहिँ होइन। अन्तखेरि राजा नभई देश चल्दैन भन्नेहरूलाई पनि जवाफ भन्थ्यो त्यतिखेर। त्यो हिसाबले त्यो नाम आइपुग्यो। पछाडि त्यो नाम नै कलाकारितामा मेरो कामले दिएको नाम भन्ने हिसाबले अगाडि बढिरहेको छ।
अहिले चाहिँ के के कुरामा व्यस्त हुनुहुन्छ, के के गरिराख्नुहुन्छ?
अहिले म टेलिभिजन सोको तयारीमा छु एउटा, अनि सँगसँगै मेरो अस्ट्रेलियाको टुर छ लगत्तै, अनि टेलिभिजन प्रोग्राम र स्टेज प्रोग्रामहरू त चलिरहेकै हुन्छ।
तपाईँले गाई जात्रा, हजुर, गाई जात्रामा चाहिँ के त्यस्तो प्रस्तुति के राख्नु?
रेडियो अडियो पनि चलिरहेको छ। यो वर्ष गाई जात्राको कार्यक्रम चाहिँ अस्ट्रेलियामा हुनेछ। अस्ट्रेलियामा गाई जात्रा कार्यक्रम छ, त्यही कार्यक्रमको लागि चाहिँ हामी अस्ट्रेलिया जाँदैछौँ। त्यही नै चिजहरू छ।
छुट्टै गाई जात्राको लागि भनेर कुनै त्यस्तो विषयवस्तु त प्रस्किनु भएको छ कि छैन, के छ?
म विषयवस्तु चाहिँ यो गाई, अब हाम्रो चाहिँ सामान्यतया गाई जात्राबाट नयाँ विषयहरू चाहिँ रिलिज हुने गर्छ, त्यसले गर्दाखेरि त्यसको तयारीमा चाहिँ छँदैछु। यो वर्ष अब नयाँ, यो वर्ष समेटेर फेरि नयाँ कन्टेन्टको तयारी भइरहेको छ।
ए भनेपछि अब टेलिभिजनबाट चाँडै नै हामीले तपाईँको त्यो कार्यक्रम पनि हेर्न पाउँछौँ कि के छ?
टेलिभिजनबाट पनि चाँडै भन्दाखेरि पनि केही समय त लाग्छ, तर हामी लगभग अन्तिम वर्कआउटमा छौँ।
कस्तो टाइपको कार्यक्रम चाहिँ
यो हास्य व्यङ्ग्य स्टेज बेस कार्यक्रम हुनेछ।
ए जस्तो अब राजा राजेन्द्र हास्य कलाकार भनिराख्दाखेरि चाहिँ धेरै स्टेजहरूमा चाहिँ अब तपाईँ पुग्नु भएको छ होइन, देश विदेशमा, फेरि विदेशमा पनि जाँदै हुनुहुन्छ। अहिले पछिल्लो समय फिल्ममा पनि, मतलब यो पहिलो फिल्म त होइन होला जस्तो लाग्छ मलाई, के लाग्छ यो?
यो दोस्रो फिल्म साइनो चाहिँ मेरो दोस्रो फिल्म हो।
हजुर, यसमा हामीले हेऱ्यौँ तपाईँलाई, तपाईँ पत्रकारकै हाम्रै भूमिकामा हुनुहुन्छ।
हजुर हजुर, खोतल खातल.com।
कत्तल खातल .com प्रस्तुत अलिकति प्रस्तुत गरिदिनुहोस् न, कस्तो छ तपाईँको?
यसमा चाहिँ मेरो एउटा पत्रकारको भूमिका छ, तर पत्रकारको भूमिका भए तापनि यो चाहिँ अलिकति रमाइलो पनि छ, रमाइलो छ।
रमाइलो खालको छ। हजुर,
सँगसँगै चाहिँ लभ स्टोरीलाई सहयोग पुर्याउने क्यारेक्टर हो यो। अरू पात्रहरूसँग पनि, अरू पात्रहरूको पनि अवस्था चाहिँ यो पात्रले चाहिँ बुझ्ने मौका पाउँछ। धेरै पात्रहरूसँग यो चाहिँ जोडिएको पात्र छ, कनेक्टिङ पात्र छ। त्यसले गर्दाखेरि यो पात्र चाहिँ खासमा हलो होइन, कोदालो पनि होइन, यो चाहिँ फेसो हो। त्यसमा लाउने चाहिँ त्यो जुन हामीले फेसो लाइन्छ नि, फेसो जस्तो क्यारेक्टर हो, त्यस्तै हो।
त्यसै है। जस्तो तपाईँले भनौँ न यो कलाकारितामा पनि हात हालिराख्नु भएको छ, जस्तो कलाकारिता अनि स्टेज प्रोग्राममा के फरक हुन्छ? मतलब यो फिल्महरूमा
थोरै फरक हुन्छ, किनभने फिल्ममा भन्दा स्टेजमा चाहिँ सिधा दर्शकसँग चाहिँ अन्तर्क्रिया गर्न पाइन्छ, दर्शकको मुड अनुसार ठ्याक्कै काम गर्न सकिन्छ। काम गर्दा गर्दै थाहा हुन्छ कि यसको नतिजा के हुँदैछ, यसको चाहिँ कति मन पराउनु भयो, मन पराउनु भएन। अनि त्यो भएपछि चाहिँ अलिकति कुनै विषय मन पराउनु भएन भने त्यो विषयान्तर गरेर अर्को विषयमा जाइहाल्न पाइन्छ। स्टेजमा चाहिँ त्यो हुन्छ। तर सिनेमामा चाहिँ एकचोटि काम गरिसकेपछि गऱ्यो त्यो, अब त्यो पछि त्यसको नतिजा कुर्न चाहिँ महिनौ कुर्नुपर्ने, त्यसपछि चाहिँ यो ठाउँमा यो गरे भए हुने रहेछ भन्दाखेरि पनि त्यो गर्न नभ्याइने, त्यो चाहिँ अलिक एउटा च्यालेन्ज चाहिँ हुँदो रहेछ।
स्टेजको रेस्पोन्स अलिक चाँडो हुन्छ भन्ने कुरा।
हजुर हो हो।
म अलिकति परिवारको कुरा जोडेँ, सिङ्गल हुनुहुन्छ कि के छ परिवार?
मेरो चाहिँ छोरो छ एउटा, 5 वर्ष जतिको भयो।
हजुर,
श्रीमती त हुने भइगयो छोरो भएपछि होइन, बिहे पनि भएकै भयो। मेरो आमा बुवा, दाइ भाउजू, भतिज भतिजी, यस्तै हो परिवार।
जस्तो अनि तपाईँ यसरी कार्यक्रममा धेरै ठाउँमा हिँड्नुपर्छ, अहिले चितवन आउनु भएको छ, के छ परिवारमा हिँडिराख्दाखेरि तपाईँले समय पनि अलिकति कम होला, अभाव होला, के भन्नुहुन्छ?
होइन, म सकेसम्म चाहिँ पुग्ने गर्छु काठमाडौँ भनेको सामान्यतया म सकेसम्म घर परिवारमा पनि पुगाउने भन्ने हुन्छ, किनभने छोरोले पनि अब अहिले त बाबा कहिले आउने भन्न थालेको छ होइन। त्यसले गर्दाखेरि म रुट बनाउँदैखेरि चाहिँ परिवारलाई समय पनि अलि धेरै नै दिन सक्ने गरी नै बनाइराखेको हुन्छु।
तपाईँको बिहे चाहिँ कस्तो खालको बिहे?
बिहे यो लरेन्ज म्यारिज भन्छ होइन, यो लरेन्ज भनेको लभ प्लस एरेन्ज भएपछि लरेन्ज हुन्छ त्यो चाहिँ।
लरेज भनेको त एरेन्ज। ए कसरी भेट भयो तपाईँको बाबुजूसँग भनौँ
यो पहिले हाम्रो चाहिँ मेरो अब यो विषय त के भन्ने होइन, यो चाहिँ पारिवारिक सम्बन्ध नै हो हाम्रो एक हिसाबले।
कार्यक्रमको ए
मेरो सोल्टिनी, त्यतिखेर सोल्टिनी भनी बोलाएको सासु पो रहेछ नि आमै च्याट्टै, गालपारो मायाले झ्याम्मै पोल्यो सिस्नुले झ्याम्मै भने जस्तो यो चाहिँ सोल्टिनी हो। त्यहीँबाट त्यसरी नै चिनजान हो।
माया कतापट्टिबाट पहिला पलाएछ?
माया दुईतिरैबाट पलाएछ, सँगसँगै पलाएछ, थाहा थिएन, धेरै पछि झ्याङ्गेपछि एकैचोटि थाहा भयो त्यो चाहिँ।
कसले विस्फोट गर्यो पहिला मायाको प्रस्ताव राख्यो भनौँ?
विस्फोट चाहिँ त्यो कस्तो हो भने एकैचोटि दुईतिरै पड्केछ होइन। खास चाहिँ त्यो लगभग त्यो फोनमा चाहिँ एकचोटि कुराकानी हुँदाखेरि मलाई पनि थाहा भयो कि हाम्रो लभ परिसकेछ, उनलाई पनि थाहा भयो हाम्रो लभ परिसकेछ। लभ परेछ भन्ने कुरा हामी दुईजनाले पछिबाट थाहा पाएको थियौँ
भनेपछि मतलब माया बसिसकेपछि कुनै गाह्रो भएन?
होइन। त्यहाँ प्रपोज गर्नुपर्ने अवस्था रहेन, प्रपोज गर्नु परेन, त्यस्तो चाहिँ केही भएन। त्यो सिधै थाहा भएछ कि लास्टमा ए हाम्रो लभ परिसकेको रहेछ भन्ने कुरै नभइकन लभ परिसकेको रहेछ।
कति समयमा बिहे गर्नुभयो अनि कसरी भयो चर्चामा मतलब कसरी?
निकै समय भयो, समय चाहिँ लगभग 10 वर्ष, 10-11 वर्ष कति त्यो एक किसिमको होइन, त्यो झिल्को सुरु भएदेखि लगभग त्यस्तै।
10 वर्ष लामो। ओहो, ऐतिहासिक माया बसेछ भन्नु पर्यो।
अनि ऐतिहासिक जस्तो हो होइन त्यो चाहिँ। तर बिचमा केही उहरू थियो, मुल्तबीहरू थियो होइन, त्यसमा चाहिँ बिचमा अलिकति पजहरू पनि थियो, त्यो सँगसँगै जोड्दाखेरि लामै थियो।
यो बिचमा तपाईँ चाहिँ आफ्नो यो क्षेत्रमा चाहिँ हास्य व्यङ्ग्य क्षेत्रमा चाहिँ लागिराख्नु भयो, उहाँ पनि खुसी हुनुहुन्छ यो पेसामा लागिराख्दाखेरि?
हजुर लागिरहे म निरन्तर, काम त भइरह्यो। खुसी नै हुनुहुन्छ।
के के भन्नुहुन्छ तपाईँलाई भनौँ न?
राम्रो छ। अब त्यसमा त त्यस्तो भएन, किन भन्दाखेरि जस्तो हास्य व्यङ्ग्यको कन्टेन्टको हिसाबले र मलाई प्राप्त भएको सोसियल रिकग्निसनको हिसाबले पनि राम्रो छ समग्र हिसाबले होइन। त्यसमा चाहिँ तपाईँले यो चाहिँ नगरे भए हुन्थ्यो भन्ने छैन, त्यसले गर्दाखेरि त ढुक्कै छ त्यो।
हामी अन्त्यतिर पनि छौँ, अब कुराकानीलाई छुटाउनु पनि पर्ने हुन्छ र खास गरी अब तपाईँको भनौँ न भविष्यका प्लानहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ र अहिले पछिल्लो समय चाहिँ अलिकति हास्य व्यङ्ग्य युग जस्तो सुरु भएको छ, तपाईँ फिल्ममा पनि आउन थाल्नु भएको हिसाबले चाहिँ यो युगलाई चाहिँ कसरी लिन सक्छौँ?
अब अहिले हास्य व्यङ्ग्यको युग पनि छ, सँगसँगै केही चिजहरू भन्छ साथीभाइहरू अहिले नयाँ पुस्तामा अलिकति विकृति आयो भन्ने कुराहरू पनि छ, तर त्यो समयअनुसार आउँछ जान्छ। यो चिजहरू के हुन्छ भने धान रोप्दाखेरि पनि झारहरू पलाउँछ, मकैबारीमा पनि झारहरू पलाउँछ, सिसौ घारीमा पनि झारहरू पलाउँछ, आउँछ जान्छ, त्यो भइरहने चिज हो, त्यो इतिहासमा सधैँ भइरहने कुराहरू हो। अब मेरो चाहिँ व्यक्तिगत रूपमा हेर्दाखेरि अब टेलिभिजनको केही कामहरू छ, टेलिभिजन सोको कार्यक्रम छ, त्यसै गरी अब स्टेज प्रोग्रामहरू त भइ नै रहन्छ, यही हिसाबले नै चल्छ र अलिकति केही गीत सङ्गीतमा पनि थोरै केही कामहरू गरौँ भन्ने चाहिँ छ। त्यसले गर्दाखेरि गीत सङ्गीत चाहिँ अलि बढी मेरो चाहिँ त्यसमा आफ्नो लगाव छ, त्यो हिसाबले गीत सङ्गीतको कामहरू पनि छ, यस्तै नै छ।
हजुर, हामी अन्त्यतिर पनि छौँ र अन्तमा जाँदा जाँदै फिल्मसँग जोडिएर पनि र केही तपाईँको कुरा पनि राखिदिनु होला र अन्तमा हामीले एउटा तपाईँको प्रस्तुति हेरेरै बिदा माग्नुपर्ने हुन्छ, तर फेरि मलाई साथीहरूले पनि मार्नुहुन्छ।
हुन्छ, साउन 24बाट आउँदै गरेको साइनो चलचित्र अथवा आइसकेको साइनो चलचित्र मौका मिलेसम्म हेर्नुहोला। अर्ग्यानिक नेपाली चलचित्र छ यो, हल्का मसला चलचित्र पनि हो, सबै चिजहरू छ यसमा, गीत सङ्गीत, नृत्य, डान्स, एक्सन, सस्पेन्स, triangular love story, संस्कृति लगायत धेरै पाटोहरू जोडिएको चलचित्र हो यो। हेर्दाखेरि आनन्द लाग्ने चलचित्र बनेको रहेछ। यहाँहरूलाई पनि हेरिदिनको लागि अनुरोध गर्छु र अन्तिममा चाहिँ हाम्रो मेलम्चीको मैले एउटा प्यारोडी बनाएको छु। पानी आएन, पानी आएन, पानी आएन, पानी आएन, मेरो घरको धारोबाट पानी आएन, मेलम्चीको पानी ल्याउने बाचा बन्धन थियो, जारको पानी किन्नु पर्दा यो मन रुने भयो, भाँडा माझ्न लुगा धुन पानी भएन, पानी आएन, पानी आएन, काठमाडौँको धारोबाट पानी आएन। चाँडै आओस्, यो एक खालको प्रेसर पनि हो, हामी जनताको आम पीडा पनि हो। यति समय हेरिदिनु भयो, कुराकानी गर्ने मौका पाइयो, यहाँहरू सबैलाई धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ हास्य कलाकार राजा राजेन्द्रसँग र उहाँसँगको कुराकानीबाट पनि तपाईँले केही मनोरञ्जन लिनुभयो होला र केही उहाँका जीवनसँग सम्बन्धित रहेर जानकारी पनि लिनुभयो होला र उहाँको पछिल्लो फिल्म भनौँ, उहाँले अभिनय गरेको फिल्म साइनोसँग सम्बन्धित रहेर पनि हामीले कुराकानीलाई जोड्यौँ। आशा छ मन पर्यो होला। आगामी श्रृङ्खलामा पनि यस्तै विषयवस्तुलाई जोड्दै जाने नै छौँ। विभिन्न मिडिया हेरेर साथ दिनुभयो, धन्यवाद। म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा भएँ। नमस्कार।